ग्वामकी ग्वाम खाने हो त्यो भोलिभरि।
खाएको त खानु नै हो नि, पाल्नु आएको होइन।
अनि के भन्नुपर्ने थियो कि के गर्नुपर्ने
अनि साइनाका
बाजे
थियो कि
थान्दोला ताला तासेन आम्दा।
के गर्नु, मागी खाने चिज अनि तपाईँको कोठेबारीमा खुल्ला छ, मागी खाने मागेर टिपेर लानुपर्ने चिज चोरेर लगेछ।
आम्दा पनि चाहियो।
त्यसको बापतमा यो कसले भने जस्तो हाम्रो रीतिथिति कहाँ के हो, हामीहरूको अब बुढ्न बाजेले भन्नु पर्यो।
सुन्दैछ मजाले।
तर अनि मागी खाने ठाउँमा चोरी खाएछ, चोरी खाएको अर्घेली यसो जरिमाना सजाय दण्ड ल्याएर बाजेको सामु हुँदै आउँदैछौँ है बाजे।
जरिमाना।
यो के एउटा कुरो भनौँ चाहिँ तपाईँको चाहिँ यो चोरेर लगेको चोरको स्वर आउने हो यो एउटा किसिम
छिटो मिठो
भनेपछि ठिकै हो नि त। अब किनभने बाँसको झ्याङमा बाँसकै तामा उम्रिन्छ होइन, आँपको बोटमा आँपै फल्छ भनेपछि त्यस कारणले हाम्रो त होइन, हेर्दा त हाम्रो शाखा सन्तान त सबै छ जस्तो लाग्छ।
सबैभन्दा उपर अब सिरै बाजे नै रहेछ, त्यही हाँगा बिगा त आफैले बुझाउनु पर्ने बाजे।
ल त कोही हराएको थियो भने त ठिकै थियो, तर अहिले हेर्दा त सबै सबै
खै राम्रो हेरौँ है बाजे, छ छैन।
छन्, अब त्यो सबै भेला गर्नु पर्यो।
अनि यो चाहिँ चोरको स्वर मात्रै
होइन,
यो ठिकै छ त। अब तपाईँहरूले चाहिँ गरेको कुरो हामीले
अब त्यहाँ केही मिस्टेक भयो भने यो थोक चाहिँ भएन भनेर भन्नु।
अब के गर्नु, यता तामाङ उता लिम्बू पर्यो, जाति विश्वरित हुन्छ।
त्यही त
मैले बोलेँ नरिसाउनु कसैले होइन। हुँदाखेरि अब हाम्रो तामाङको रित अर्कै थियो होइन। तामाङले अब तामाङकै रित हो भनेर ल्याउनु नि कतातिर, अब लिम्बूको रित थाहा छैन, नहुँदाखेरि साथीले यसरी ल्याएको होला होइन। र हामी एकै दहको माछा हौँ होइन। यो कलम भने पनि एउटै हो, सबै एकै ठाउँमा आउँदा कलम आयो भएको हो नि होइन। किनभने धेरै खाएर अघाउने होइन होइन। अब एउटा मानमा हाती
बच्चा
त्यसो गरेको रहेछ साथीहरूले।
हाम्रो चाहिँ भतिजो केटाले राइनी ल्याएको रहेछ कि यस्तै चोरेर, अनि त्यो माथि पिचिरिपामा गए रित बुझाउनु। अब त्यो भतिजोले मलाई भनिहाल्यो, अब राई कुरा पनि जान्दिनँ। लु तैँले चिनेको मान्छेलाई एउटा राई हुनु अनि खोज, अनि म जाँदाखेरि त्यहाँ ठिक्क बसोस्, अनि त्यसलाई
बाबाले हेर्नु हुँदैछ, तँलाई भरे पुग्छ नि, त्यसलाई बोलाउनु क्या
ठिक्क
भित्र बसेर सुत्न
गएपछि अनि चल्ला लगेर गयौँ। चल्ला पनि यत्रो चल्ला कसै चुलामा मन्साएर काट्दो रहेछ। त्यो काटेपछि भरे खाएको पनि देखिनँ, कता पो लुकायो कि बा त्यही भुइँतिर भुर्कारो कि, त्यो त हेर्दै पो थिएँ, भरे चल्ला लुकाएको त देखिनँ पो। कस्तो
हरायो होला नि बाजे।
खोइ खोइ बा काटेर राख्दा बा हरायो बा के भयो। म त्यसरी गर्दाखेरि किनभने नि यस्तोमा जाँदाखेरि के अरे अलिकति चाहिँ नि कुरो लिम्बूको रीतिथिति जान्ने मान्छे अलिकति आफ्नो लिम्बू नै खोजेर आउनुपर्छ क्या। यहाँ गफ निकै हुन्छ क्या। त्यसो गर्दाखेरि अब यो तपाईँहरू अब त्यो लिम्बू ल्याएको छ होला। अब त्यसो त अब तपाईँहरू यतिजना आयो, अब के मैले त के भन्नु र, म त अब भन्नु सकिनँ। अब यस्तै त होला। अब यो अब रीतिथिति अब अहिलेको जुग जमाना सम्झिँदा नभए पहिलेको जुग जमाना हो भने त यो त
बाबासँग बेबीसँग
यसो छोरी टिको लगाउनु आउँदा बोकेको जति पनि
बेबीसँग चल्छ है, चलिहाल्छ नि हेर्दा।
अनि त्यस कारणले
त्यो बहिनीसँग चल्न गएको।
अब मोटो रहेछ भनेर नि मैले पहिलेदेखि हिँडेको हिँड्न पनि यो चाहिँ के रहेछ भने धेरै कुरा गर्दैन पनि, जाँदा पनि नि बुढापाकाले धेरै कुरा गर्दैन। यो के हुन्छ रहेछ भने हामीले आँप माथि फलेको छ, मिठो चिज छ, अनि तर झट्टीले हानेर झऱ्यो भने टिपेर खायो, झरेन भने सकियो, त्यस्तो रहेछ। यो झट्टी हानेको मात्रै हो, यो खबरी हो कि खबरी हुनाले हामीले धेरै कुरा गर्ने पनि होइन।
तपाईँको जातमा के के रीत चाहिन्छ त्यसरी चाहिन्छ?
ए हाम्रो चाहिएको त अहिले कुरा गर्नु हुँदैन, त्यो त आकाशको फल आँखाताली मल भन्दैन त्यो। त्यस कारणले हाम्रो जातिभातीको कुरोको यहाँ अहिले कुरा गर्नु थाल्यो तपाईँको चाहिँ यो भ्याकुले चाहिँ खाडी खुलेको भन्दा गहिरो जान्छ।
अहिले भएकै छैन। छिटो साटो गर्नु
किनभने अब तपाईँ पनि उस्तै, म पनि त्यस्तै, अनि गर्दाखेरि यो गाला हिर्काए यो पनि दुख्छ, यो हिर्काए यता पनि दुख्छ। त्यस कारणले यो धेरै कुरो चाहिँ म गरिनँ। अब यो चाहिँ सक्यो।
ठिक्क भन्नु।
अब भेटथोर के हुन्छ भोलि पर्सि अब भेट हुँदै गरिन्छ। अब के हुन्छ कसो हो क्या हो भनेर सोधखोज गर्दै लाँदा आरती पनि भेटिन्छ होला, बुद्धि पनि भेटिन्छ होला, बाहिर कहिले कहिले गाली पनि भेटिन्छ होला, के के हुन्छ। अनि त्यो भोलि पर्सि छ त्यो कुरो। यिनीहरू त
यो त अहिलेको यसो बाटो खुलाउने मेलो मात्रै, शरण परेको मात्रै हो यो त। अब पछिको कर्म त छँदैछ।
तपाईँहरूको छोरी चेली कहीँ गएको छैन, हावा पानीले लगेको छैन, हाम्रो गोदमा छ भन्ने मात्रै हो।
त्यही
मात्रै हो बाजे। मैले लु अब
अब
कहाँ बसिराख्ने होइन?
भित्र
होइन
लाप्टे बाउ लाप्टे।
पर्वतीय कुराबाट शिर उठाउने भन्छ। शिर उठाउने भनेको के हुन्छ भन्दाखेरि
टाँपीको त छैन म
यो यसो राखेर राखी बिन्ती यसो गोडा मात्रै ढोगेर काम चल्दैन। यो चाहिन्छ। अनि लुगाफाटा के छ त्यो चाहिन्छ। यो भन्ने चिज बहिनी लानेलाई जसले पनि
सानो ठुलो त जे जस्तो भए पनि यस्तो त बस्छ होला।
अब त्यो
ढोग्ने कि कसले ढोग्ने र त
कान्छी बोलाउँछ त्यो कता जेठी सासु यता आउनु।
बहिनीले राखेर ज्वाइँले राखेर ढोग्नुपर्छ। अब त्यो के अरे
उसलाई ढोकेर सबलाई
हो नि त यो पनि।
राखेर उसको चित्त बुझ्यो भने ढोक थाप्यो, चित्त बुझेन भने ढोक थाप्दैन। अब त्यसमा के भन्नुपर्ने छ हामीले भनिदिन्छौँ।
यो काट।
आशीर्वाद बिराउनु।
कोटमा खुस
मजा लाग्छ।
कोटमा खुस मान्नु।
मैले आउनु
अहिले
माइलीले राखेर खोइ दिदी।
दिन रुपियाँ भने एक वर्षलाई पुग्ने।
खुट्टा खुट्टा ढोक्नु पर्छ।
दिदीको खुट्टा ढोक्दैन?
उठ्न त चाहिँ।
दिदीको खुट्टा ढोक्दैन हौ।
सबलाई रोक्नु पर्छ।
अब ज्वाइँले पनि भुइँसारी भुइँसारी।
अब सबलाई रोक्नु बाजेदेखि
तिन खेप ढोक्न है। भाइ, तिन खेप ढोक है, तिन खेप।
तिन खेप त जाने, बाजेदेखि सुरु सबलाई ढोक्नु पर्छ।
निहुरिनै सक्दैन।
अब बाजेलाई।
बाजेलाई टेकेर ढोक।
बाजेलाई यहाँ।
बाजेलाई
घुँडामा ढोक्नु पर्यो, त्यसरी हुँदैन।
जुत्ता खोल न कान्छा, जुत्ता।
घुँडामा ढोक्नु पर्छ।
बज्यूलाई।
तैँले चिनेको छस् त, त्यहाँ भाउजूहरू दाजुहरू छैन? हो, आमालाई।
पालै पालो हुन्छ त बाउदेखि आमा।
भन्नु पर्यो है।
आमालाई आमालाई के चाहिन्छ कि त्यसै हौ?
यता बज्यूलाई।
आमालाई चाहिँ भन्नु है। आमालाई
भइगयो नि।
आमालाई पनि चाहिन्छ होला है। त्यही त पत्ता त जम्मै गर्यो, त्यो पत्ता त फिर्ता ल्याउन त।
यता पनि त्यो भयो।
किन त्यहाँ राखेको?
सानो भाइ, यहाँ आइज त। सानो भाइ।
भयो त, उसको थन्का हुन्छ, उसको सिद्धेको छ, कामै छैन।
अनि यहाँ रोज। नमस्कार गर्नु।
उठाएर देऊ न त्यहाँ।
भयो भयो, पाँचै पुग्यो, पाँचै पुग्यो।
बाजे गर्नु।
यहाँ आइज नि सानो भाइ।
आइ आइ।
भयो त, अब अघि ढोगेको छ त, अब ढोग्दैन त बहिनीले दिने मात्रै।
हुन्छ। बहिनीले दिँदैन दियो, स्मिताले अनुरा दियो, बोकाइदियो, तलैबाट उठाएर दियो।
तलैबाट सबै उठाएर दे.
हो, लु लु, राम्रो गरी खानु लु भयो।
आमालाई।
यो दसैँमा योभन्दा बढी आउने रहेछ।
त्यसको डबल भएर पनि आउनु सक्छ नि फर्केर फेरि।
अब यता आमालाई, हामी आमालाई खोइ कहाँ गयो कमला? त्यहाँबाट यता चिनेको छ सबै हजुरलाई।
अरूलाई त नमस्ते मात्रै होला नि त।
हामीलाई पनि पर्दैन हौ। पर्दैन पर्दैन
पर्दैन।
हामीलाई पर्दैन के पनि। हामीलाई ढोग्यौ सेवा गरेर नै भइहाल्छ।
दान्ते होइन हौ, प्यारी चाहिँ दान्ते आम्छन् माम्दा जेन बिबा।
बज्यूलाई मात्रै, हामीलाई पर्दैन।
पर्छ पर्छ पर्छ। पहिला पहिला दिउ न त्यो।
माइलीले दिएन हौ, माइलीले दिन्छ।
हुन्छ हुन्छ, माइली नानीले गऱ्यो भने झन् राम्रो।
भयो,
हुन्छ हुन्छ।
मम्मीलाई।
यहाँ काकी पनि छ, काकी। काकीलाई सबैतिर हुन्छ कि हजुरआमालाई गऱ्यो भने भयो।
यो
ल खुट्टामा ढोक, खुट्टामा।
यो काकीलाई पुऱ्याइन रहेछ काकीलाई।
पर्छ नि, किन पर्दैन? ए अँ, पर्दैन।
होइन होइन होइन, खुट्टामा ढोक्ने चलन गर्नु।
अब छोड्नु।
खुट्टामा पर्दैन। उता थापु उता ज्वाइँको।
पर्दैन हौ, एकचोटि हुँदा पनि हुन्छ।
बाउलाई लु अब। माइली यो बाउलाई यो पनि फुकाल आसँग यो ठुले यो पनि फुकालेर एउटा
पर्दैन हौ, एकचोटि।
तामाङको त यस्तै हो नि त।
आमालाई त यो रोटी नै राख्नु पर्ने जाने खोइ लगाएर राख्यो।
कहिले ढोग्नु पाउनु।
भयो भयो।
त्यही पर्दैन, ल्याउनु पर्दैन हौ केही। त्यही भयो भने हुन्छ हौ। त्यहीँ राख सबै। अहिले आमालाई
भुइँमा।
त्यहीँ राख सबै थोक।
बाजेले मात्रै ढोग्यो, बाजेले दियो भने अरूले
त्यो पलाटीसँगै लैजा।
यहीँ राख्नु सबै।
बाउलाई हो त्यो।
त्यसरी हुन्छ।
अब सबै मम्मीलाई
अब आमाले जिम्मा लिएर
अब बस तिमीहरू।
त्यहीँ होस्।
आमाले आफै
होइन, अब सबैले ढोग्नु भाउजूहरू छ।
यता फुपू कि
जे जे पर्छ उतालाई।
नमस्कार गर्नु
ल भयो, उता अब उता एक एकपल्ट गर्दा हुन्छ।
काकालाई त एउटा
पछि बिहेमा भन्यो, बिहेमा चाहिँ
काकालाई त राख्नु पर्छ।
दाजुहरू भनेर चिनाइ।
उता आन्टीहरू सबै छ त, अनि सबैलाई
काका भनेको दाजुभाइ।
लु, त्यसो पो गर्नुपर्ने, म चाहिँ किन गर्नु? राख्नु न तपाईँको त्यता उ बाबै।
हुन्छ। अब छोरी चाहिँ त अब भित्री हाल्यो, भित्र गएर सोफामा बस्यो।
यहाँ उठाउन अब बुहारीहरूले उठाउँदा हुन्छ।
त्यहाँ बोर्ला नि थिएन।
लु।
भित्र पस अब।
यहाँनिर अब।
यतै बस्न, यतै साथीसँग।
जाने भ्या चोला त खाने के जान्छ।